यो हप्ता शेयर बजार अलिकति राम्रो नै भयो अथवा बढ्न खोजे जस्तोसम्म गर्यो र कुन कुन दिन के भयो, कुन सेक्टर चाहिँ अलिकति मजाले चले अथवा कुन सेक्टर चाहिँ आउने हप्ताको लागि चाहिँ अझै चल्ला जस्तो टेक्निकल्ली देखिन्छ र यो हप्ताभरि कुनै फन्डामेन्टल त्यस्तो आयो जसले शेयर बजारलाई घटाउन वा बढाउन सक्छ, ती विषयमा हामी चर्चा गर्छौँ। आउनुहोस्, तपाईँलाई स्वागत तथा नमस्कार विकली नेप्से एनालिसिसमा। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, तपाईँलाई मैले सबभन्दा पहिले नेप्से इन्डिसेसको टेबल देखाएँ। यो हप्ता 5 दिन कारोबार भयो, ठ्याक्कै फुल 5 डेज नै, र पहिलो दिन नै 34 अङ्कभन्दा बढीले घट्यो, दोस्रो दिन बढ्यो, तेस्रो दिन नाम मात्रले घट्यो, चौथो दिन अलिकति बढ्यो र पाँचौँ दिन अलिकति बढ्यो। नेटमा चाहिँ पोजिटिभ नै भएको भन्ने मलाई लाग्छ। अगाडि बढ्नुभन्दा पहिले 4 हप्ताको ल्याटेस्ट 4 हप्ताको इन्डेक्सको बढाइ घटाइ के थियो त त्यो हेरौँ। यो हप्ता नेप्से 6.93 अङ्कले बढ्यो र त्योभन्दा पहिलेको हप्ता 49.98 अङ्कले घटेको थियो। अझ त्योभन्दा पनि पहिलो हप्ता 49.70 अङ्कले घटेकै थियो र त्योभन्दा पहिलो हप्ता चाहिँ 0.62 अङ्क नाम मात्रले बढेको थियो। अब यसपछि हामी हप्ताको टर्नओभरमा जाउँ है त। जस्तो मैले यहाँ टर्नओभर लगाएको छु, सबभन्दा बढी टर्नओभर भएको भनेको चाहिँ हाइड्रो 7 अर्ब 66 करोडको चाहिँ टर्नओभर गरेछ यो हप्ता। दोस्रोमा म्यानुफ्याक्चरिङले बाजी मारेछ 2 अर्ब 19 करोड। त्यसपछि ब्याङ्किङ नै आएछ 1 अर्ब 57 करोड। खासमा ब्याङ्किङ माथि आउनुपर्ने हो, तर ब्याङ्किङको ट्रान्जेक्सन त्यति राम्रो भएको छैन। सेकेन्ड चाहिँ ब्याङ्किङ नै आउनुपर्छ, मजासँगले टर्नओभर बढेर मार्केटले बुलको दिशा समाउन। त्यसपछि इन्भेस्टमेन्ट जम्मा 99 करोड, 1 अर्ब पनि भएन। इन्भेस्टमेन्टको त कम्पनी नै थोरै छन् अनि धेरै कारोबार हुने कम्पनी एकदमै सस्ता छन्, त्यसले गर्दा टर्नओभर कम हुन्छ। महँगो कम्पनीहरूको एकदमै थोरै कारोबार हुन्छ। र डेभलपमेन्ट ब्याङ्क जम्मा 98 करोड, अदर्स 88 करोड, त्यसपछि माइक्रो फाइनेन्स 87, होटल 57, life insurance 44, finance 39, non life 21, mutual fund त जम्मा 2 करोड, ट्रेडिङ पनि जम्मा 2 करोड। किनभने ट्रेडिङको त अब दुईवटा स्टक, त्यो पनि धेरैजना ट्रेडिङमा त्यो लागिहाल्दैनन्, तपाईँ हामी लाग्दैनौँ। त्यसपछि अब हामीले हेरौँ के भन्दाखेरि के भयो त, कुन चाहिँ यो हप्तामा कुन सेक्टरले चाहिँ राम्रो गेन गर्यो भन्ने कुरा विकलीमा लगाएँ मैले, ऱ्याङ्किङ गरौँ। सबभन्दा राम्रो हाइड्रो पावर नै भएछ, 2.32% को गेन। दोस्रोमा अदर्स 2.11को गेन। यो अदर्स चाहिँ लास्ट टाइम लास्ट विक एकदमै धेरै घटेको थियो, त्यसले गर्दा यो रिकभरी हुँदाखेरि यसरी अगाडि आएको हुनुपर्छ। होटल पनि राम्रै रिकभरी भएको छ। त्यसपछि finance 1.86, mutual fund, investment पनि 1.63, banking 1.62, manufacture 1.39, trading 1, life insurance पनि 1 नै भने मैले, माइक्रो फाइनेन्स 0.79 मात्रै, लाइफ इन्सुरेन्स 0.73 र सबभन्दा कम चाहिँ डेभलपमेन्ट ब्याङ्क 0.66ले बढ्यो। यो हप्ता घट्न चाहिँ कुनै पनि सेक्टर घटेनछन्। हामीले सुरु सुरुमा यसो अत्याउँदै के हो के हो भन्दा भन्दै पनि अघि तपाईँलाई मैले देखाएँ 3 दिन त बढ्यो नि त 5 दिनमा, त्यसले गर्दाखेरि टोटलमा र सबभन्दा चाहिँ यो अन्तिम कारोबार दिन भनौँ न शुक्रबारको दिन चाहिँ एकदमै मजासँगले बढ्यो 27 अङ्क, त्यसैले गर्दा कभर गर्यो, किनकि पहिले पहिले कम घटेका थिए नि त, त्यो हिसाबले। अब हामी जान्छौँ नेप्सेको टेक्निकल चार्टमा। सधैँ जस्तै नेप्सेको टेक्निकल चार्ट हामीले डेली हेरिसकेको हुनाले डेलीको हामी हेर्दैनौँ, हामी सबभन्दा पहिले मन्थलीको चार्टमा जान्छौँ। अब मन्थलीको चार्टमा जाने बित्तिकै तपाईँले मेरो यो फ्ल्यागको कुरा त सम्झिनु भएकै होला, फ्ल्याग प्याटर्न है। अब यहाँ तपाईँलाई थाहा छ, मैले जहिले पनि यहाँ के गर्थेँ भने मन्थलीमा केही समय यता यो फ्ल्याग प्याटर्न छ, यसलाई चाहिँ मैले बिर्सिन्न भन्थेँ र यस्तो खालको फ्ल्याग प्याटर्न बनेर यसरी आएकोमा मैले विकलाई बिर्सेको, यतादेखि आएकोमा यहाँ हेर्नु त तल तल। र यो अब अहिले त भर्खर मे सुरु हुँदैछ, अप्रिलमा क्लोज हुने बेलामा चाहिँ फ्ल्याग प्याटर्नभन्दा बाहिर क्लोज भयो, तर ठुलो क्यान्डलको पार्ट अथवा धेरै पार्ट चाहिँ फ्ल्यागभित्रै छ, त्यसले गर्दाखेरि मलाई खुसी नै लाग्यो। र अहिले त अब मेको जम्मा एक हप्ता कारोबार हुँदैछ, एक हप्ता कारोबारमा चाहिँ क्यान्डल चाहिँ यो फ्ल्यागभन्दा बाहिर छ, एक खालको भनौँ न ह्यामर, क्लियर ह्यामर क्यान्डल बनाएर बसेको छ।
अब यो मलाई लाग्छ भित्र पस्छ होला, त्यो भित्रतिर फ्ल्यागतिर गएपछि अझ हामी बुलको आशावादी हुने भनेर मैले भन्छु। अब विकलीमा हेर्दाखेरि के छ त, फ्ल्यागले त हटाउनै पर्यो। विकलीको चाहिँ हामीले कुरा गरेको थियौँ, जस्तो यो यहाँ एउटा साइडवेज जस्तो बसेपछि निकै एकपल्ट बढ्यो, त्यसपछि यहाँ तल आयो र यसो हेर्नु भने विकलीमा चाहिँ अलिकति हायर हाई हायर लोको श्रृङ्खला नै मजासँगले बसेको छ, यहाँ हाई नै छ। त्यसपछि अब यहाँ आएर अब यसले यहीँबाट फर्किने जस्तो चाहिँ मैले चाहिँ देखेँ, किनभने यहाँ हेर्नुभयो भने सरी अलिकति यहाँ योले चाहिँ डिस्टर्ब गर्यो, तर यहाँ तपाईँलाई म अलिक ठुलो बनाएर देखाउँछु। यहाँ चाहिँ ह्यामर क्यान्डल बनेको छ क्या यो हप्ता। यसरी घट्दै आउँदाखेरि मजाले यहाँ घट्यो अनि ह्यामर क्यान्डल बनेपछि मलाई जहाँसम्म लाग्छ यसले फेरि यो त हायर हाईकै श्रृङ्खलै छ नि छन त होइन, टोटलमा डेको विकलीमा त ल हेर्नु त हायर हाई र हायर लोकै श्रृङ्खला छ, यहाँ हायर हाई पनि देख्दै हुनुहुन्छ। भनिसकेपछि यो यसले हेर्दाखेरि अप नै जाने र अप जाँदाखेरि चाहिँ अब जाने क्रममा यो बिन्दु भनेको कतिको बिन्दु ल लगभग त्यही 3000को बिन्दु छ। यो बिन्दुलाई चाहिँ ब्रेकआउट गरेर जान सक्छ कि भन्ने आश गर्न सकिन्छ। त्यो गयो भने चाहिँ अनि हामीले यो अर्को बिन्दु पनि 3020, यो थियो 2900 3000को भनेपछि 3020 भएर अलिकति अझै माथि पनि जान सक्ने सम्भावना 3000लाई क्रस गर्ला कि भन्ने चाहिँ देखिन्छ। तर एउटा चाहिँ अलिकति चित्त नबुझ्दो कुरा चाहिँ यहाँ छ क्या, यहाँ हेर्नु न भोल्युमको हालत। त्यसले गर्दा हुन त भोल्युमको ड्राइनेसले पनि बढाउने हो। तपाईँले यतातिर पनि हेर्नुभयो भने जब भोल्युम ड्राई भयो अनि यसरी यति माथि गएको छ, यहाँ पनि भोल्युम अलिकति ड्राई भएपछि स्वाट्टै माथि गएको छ, यहाँ पनि भोल्युम घटेपछि स्वाट्टै माथि गएको छ। त्यसले गर्दा यो पनि एउटा पोजिटिभ कुरा हो। अब म चाहिँ एउटा हाम्रो फेभरेट इन्डिकेटरहरू पनि लगाइहेरौँ। विकलीमा चाहिँ यो अलिक सान्दर्भिक नै लाग्छ मलाई। अब मैले भनेको 60 भन्दा माथिको ट्रेन्डिङको कुरा चाहिँ अलिकति भएन, तर 51तिर छ। अब यसलाई पनि हामीले ट्रेन्डिङ नै मान्नुपर्ने हुन्छ। तर एमएसिडीले चाहिँ सेल सिग्नल दिन सुरु गरेको छ, यो कुरा चाहिँ अलिकति विचारणीय हुन्छ, तर यो अलिकति स्लो हुन्छ, मैले भनेकै छु। अब यता अघि हामीले यो ह्यामर क्यान्डलको कुरा गरिहाल्यौँ, यसले बढाउने कुरा जस्तो देखायो भने अब लामो समयदेखि नै यो ट्रेन्डिङ लाइनमा बोलिङ्गर ब्यान्डको मिड लाइनभन्दा माथि नै यत्रो धेरै हप्ता सस्टेन भएर अब तलतिर आउन खोज्दा पनि फेरि माथि नै जान खोजे जस्तो यो क्यान्डलले देखाएको हुँदा मैले चाहिँ यसलाई पोजिटिभ रूपमा लिएँ। अब त्यसपछि हामी छिट्टो गरेर जान्छौँ हाम्रा सेक्टरमा। अब सबभन्दा टर्नओभर पनि बेसी भएको र राम्रो पनि गरेको, इन्डेक्स पनि बढेको चाहिँ सेक्टर हाइड्रो नै हो विकलीमा। त्यसले गर्दा हाइड्रोमा गइयो। ल हाइड्रोको पनि इन्ट्रेस्टिङ विकली क्यान्डल चाहिँ नेप्सेको जस्तै रहेछ क्या। अब यहाँ हेर्नु न, यो त एकदमै यसरी डाउन नै जाला जस्तो भएको थियो, तर अब अहिले एउटा ह्यामर क्यान्डल बनाएको र अब भोलिका दिनमा सुरु हुँदै जाँदाखेरि चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि विकली पनि पऱ्यो भने चाहिँ एकदमै राम्रो हो। र मैले भनेको 60कै छेउछाउ नै छ, 56 भन्दा माथि नै रहेछ आरएसआई। र यता कन्टिन्यू बाई सिग्नल कन्टिन्यू भए पनि अलिकति बाई सिग्नल चाहिँ अलिक कमजोर हुँदै गएको भन्ने कुरा चाहिँ यहाँ देखाएको छ, यो बारहरू लाइट भएकोले गर्दा। तर अब यत्तिकैमा विकलीमा हामी डराइहाल्नु पर्दैन। आउने दिनमा चाहिँ यो अलिकति अब कस्तो हुन्छ भने हामी डेली किन्नलाई त विकली चार्ट हेर्दैनौँ, अथवा इन्ट्राडे टाइपमा अथवा इभन स्विङ ट्रेडलाई पनि एकदमै कम मात्रै हेर्छौँ। अलिक पोजिसनल ट्रेडलाई नै किन्ने बेलै हो यतिखेर। फन्डामेन्टल किन्ने बेला भनेको पोजिसनल ट्रेड किन्ने बेला, र पोजिसनल ट्रेडको लागि त विकली र मन्थली त एकदमै राम्रो, विकली त एकदमै झन् हेर्नै पर्छ। त्यसले गर्दा यो मैले हाइड्रोमा चाहिँ पोजिटिभ नै देखेँ भन्न चाहेँ। अब दोस्रो हाम्रो राम्रो गर्नेलाई नै हेरौँ, अदर्स, त्यसपछि पछि सरी हाइड्रो पावर पछि अदर्स नै छ। अदर्स मैले भनेको थिएँ लास्टको विक एकदमै बिग्रेर खत्तमै भएको थियो, त्यही भएर योपल्ट रिकभरी राम्रै दियो। अब हेर्नु त कति तल पुगेर फर्केको छ, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। एकदमै यस्तो डाउन भएर यो ट्रेन्ड लाइनभन्दा माथि यो हप्ताकै क्यान्डल बस्यो भनेपछि यो अदर्स एकदमै राम्रो भयो। र अब आरएसआई चाहिँ ट्रेन्डिङ जोनमा अब एकदमै क्विक ट्रेड गर्नेहरूलाई चाहिँ यो होइन, तर अब राम्रो मार्जिन भएर ट्रेड गर्नेहरूको लागि पनि, र यो त खासमा पोजिसनल ट्रेडको लागि हो विकली हेर्ने, यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। किनभने ओभर सोल्डबाट अब फर्केको छ, यो माथि फर्केपछि अलिक लामी समय माथि बस्ला जस्तो तपाईँलाई यहाँ पहिलेको देखाएँ भने ओभर सोल्डबाट फर्केपछि हेर्नु त कति समय माथि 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 नै छ नि हो। त्यो हुनाले अब यहाँबाट फर्केपछि ठुलै गेन अथवा ठुलै हामीले मार्जिन चाहिँ पाउने, जस्तो नजिकै भन्दा पनि यहाँ 2424को मार्जिन हुन्छ भने अलिकति माथि जाने हो भने त 2790 यस्तो राम्रो मार्जिन हुन्छ। त्यो हेर्दाखेरि चाहिँ विकली क्यान्डलले चाहिँ अदर्समा पनि एकदमै मलाई चाहिँ राम्रै कुरा देखायो। अब होटेल रहेछ त्यसपछिको, होटेलमा चाहिँ अलिकति त्यति धेरै म आशावादी चाहिँ छुइनँ। हुन चाहिँ अब ट्रेन्डिङ जोनको ट्रेन्डिङ जोन छ यहाँ, तर मैले किन भनेको भने यो सरी आइपिओबाट आएको सेयरले नै एकदमै हुत्याएर माथिसम्म बढाएर माथि नै सस्टेन भइरहेको हुनाले यसो धेरै माथि बढेर गइहाल्ने ठाउँ चाहिँ जस्तो लाग्दैन। तैपनि अब सबै लाइनहरू चाहिँ अथवा पोजिटिभ नै छन् भन्न चाहेँ। अब यो बरु फाइनेन्स ठिक छ, किनभने फाइनेन्स एकदमै उतार चढाव गर्छ, तर पनि अब फेरि फाइनेन्समा मैले मेरो फाइनेन्सको एनालिसिस भिडियो हेरिहाल्नु होला Q3 result पछि जम्मा चारवटा फाइनेन्स मात्रैले नाफा बाँड्ने जस्तो देखेको छन् अहिलेसम्म। भनिसकेपछि किन्नलाई चाहिँ अलिकति पोजिसनल ट्रेडलाई चाहिँ नाफा पनि हेर्नुपर्ने अथवा फन्डामेन्टल पनि हेर्नुपर्ने भएकोले गर्दा अलिकति विचार चाहिँ गर्नुपर्छ। तर ट्रेन्डले चाहिँ राम्रै देखाएको छ। यो हप्ता एउटा ह्यामर क्यान्डल बनेर ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन भएको र आरएसआई पनि अब उभैतिर 45वटा उभैतिर जान खोजेको, एमएसिडी त स्लो नै हुन्छ, त्यसलाई छोडिदिनु। त्यसले गर्दा यसमा जहाँ फाइनेन्सले केही नाफा दिन सक्छ, तर त्यो दिन सक्दाखेरि निकै सेलेक्टिभ चाहिँ हुनुपर्छ, अघि मैले त्यो भनिहालेँ। अब इन्भेस्टमेन्टको चाहिँ अब साह्रै थोरै किता सरी साह्रै थोरै कम्पनीहरू, राम्रा कम्पनी एकदमै महँगो, नराम्रा सस्ता कम्पनी त्यति राम्रो नभएकोले गर्दाखेरि थोरै मान्छेहरू लाग्छन्। अब यसको इन्डेक्स पनि नयाँ नै हो हेर्नुभयो भने होइन, तर अब यो ह्यामर क्यान्डल बनेको छ यो हप्ता। अब यो ट्रेन्ड लाइनभन्दा माथि अर्को हप्ता सुरु हुँदाखेरि सस्टेन हुँदै गयो भने चाहिँ यो पनि राम्रै हुन्छ। यो तलसम्म आएको हुनाले अलिकति मार्जिन चाहिँ राम्रै खाने अवस्था हुन्छ, तर फेरि अलिकति यो सिजन चाहिँ फन्डामेन्टल भएकोले गर्दाखेरि त्यो चाहिँ विचार गर्नुलाई भन्न चाहेँ। अब अर्को ब्याङ्किङ त हाम्रो धेरैजनाको आशाको केन्द्रबिन्दु नै हो, त्यो नाताले चाहिँ हामीले ब्याङ्किङलाई ध्यानै दिनुपर्छ। अब यहाँ कस्तो छ भने बाई सिग्नल कन्टिन्यू भए पनि अलिक खुम्चिँदै गएको र यहाँ चाहिँ बार चाहिँ एकदमै छोटो भइसकेको, ग्रिन बार लाइट त छँदैछ, त्यो भएको एउटा चाहिँ स्थिति छ भने आरएसआई 52बाट फर्केर अब 54तिर पुगिसक्यो। त्यसले गर्दा मलाई चाहिँ यो अलि ल्यागिङ हुन्छ, यसको पछि लाग्यो भने थोरै कमाउने सम्भावना हुन्छ भनिराखेकै हुन्छु। र यहाँ अब ट्रेन्ड लाइन हेर्ने हो भने यो एउटा हप्ताको क्यान्डल चाहिँ डेन्जरै छ, त्यसपछिको चाहिँ अब ठिकै छ, यस्तै यस्तै नै हुन्छ ट्रेन्ड लाइन। अझ अलिकति मैले अलिकति मिलाइनँ हतार गर्दाखेरि। अब यसरी हेर्ने हो भने थोरै अब यो ट्रेन्ड लाइनभन्दा अलिकति माथि जान खोजेको छ यो हप्ताको, र आरएसआई माथि नै भएको हुँदा ब्याङ्किङ चाहिँ विकलीको आधारमा ब्याङ्किङमा चाहिँ गेन गर्न सक्ने देख्छु र सिजन पनि भएकोले गर्दा। अब म्यानुफ्याक्चरमा तपाईँलाई म भन्दै लान्छु, यो बढाउने सबै नयाँ स्टकले बढाएको, पुरानो स्टक बढेका छैनन्, त्यो भएकोले गर्दा र अहिलेको पनि यो डाउन ट्रेन्ड नै भएको हुँदा म्यानुफ्याक्चरिङमा चाहिँ विकली चार्टका आधारमा अलिकति पर्ख र हेर, हतार नगर्ने जस्तो देखेँ। कुनै तपाईँलाई स्पेसिफिक ट्रेडिङ चाहिँ मैले हेरिनँ, नन लाइफ कुनै म्यानुफ्याक्चरिङमा नि कुनै स्पेसिफिक चाहिँ स्टकमा तपाईँको आँखा परेको छ भने चाहिँ हेर्न सकिन्छ, तर सेक्टरै वाइज चाहिँ म्यानुफ्याक्चरिङले केही दिने मैले देख्दिनँ। अब नन लाइफ डाउन ट्रेन्डमा चलेको तपाईँलाई थाहा छँदैछ, मैले भनिरहेको हुन्छु, आरएसआई पनि तल जाँदैछ, तर यो हप्ता चाहिँ अलिकति पोजिटिभ क्यान्डल बनेको छ। आउने हप्ता पनि अब सोमबारदेखि अलिअलि बढ्दै गयो भने यसमा किन्दा चाहिँ के फाइदा छ भने एकदमै तल आएको छन् प्राइसहरू स्टकका। अब यो सेक्टरै पनि तल आएको छ, स्टकका प्राइस तल आएको हुनाले तपाईँलाई गेन गर्ने सम्भावना चाहिँ राम्रै रहन्छ छोटो समयमा भन्ने लाग्छ। अब माइक्रो फाइनेन्सको पालो आयो। माइक्रो फाइनेन्स यो हप्ता बढ्न सुरुवाती मात्रै गरेको छ, त्यसले गर्दाखेरि अब आउने हप्ता चाहिँ माइक्रो फाइनेन्सको एकदमै राम्रो चाम आउने सम्भावना देख्छु। एउटा चाहिँ यो यसरी घटेको र तलै यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमै आइसकेर फर्केको एउटा चाहिँ ह्यामर टाइप क्यान्डल बनाएको, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको एउटा। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ माइक्रो फाइनेन्स त फन्डामेन्टल सेक्टर हो भनेको हामीले डिभिडेन्डको राम्रै आश गर्छौँ थुप्रै कम्पनीबाट, र अब रिजल्टहरू फाटाफुट्टा निक्लिँदै गर्दाखेरि अब Q3 को रिजल्टहरू आउने हप्तासम्ममा कम्प्लिट निक्लिसक्ने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ आउने हप्ता चाहिँ माइक्रो फाइनेन्समा राम्रै बढोत्तरी आउन सक्ने सम्भावना छ। वाच लिस्ट र एकदम आँखा चाहिँ धेरैवटामा चाहिँ आँखा नगाड्नु होला, किनभने त्यो भ्याइँदै भ्याइँदैन। अलिकति दुई चारवटामा चाहिँ तपाईँले आँखा गाड्नुभयो भने माइक्रो फाइनेन्सले राम्रै कमाइदिन्छ। आरएसआई अब 44बाट माथि जाँदैछ, अब ट्रेन्डिङको हिसाबले जाने हो भने त 60तिर पुग्नु पर्थ्यो विकलीमा, तर अब त्यो गर्दाखेरि चाहिँ त्यो गेन कम हुन्छ। अब अहिले लोमा भएकै बेला किन्न ठिक हुन्छ, एमएसिडी स्लो हुन्छ, त्यसले गर्दा यसलाई मैले खासै महत्त्व दिइनँ है त। त्यसपछि लाइफको कुरा एउटै छ, नाफाको मार्जिन पनि कम, घाटा हुँदाखेरि पनि त्यस्तो आत्तिने घाटा नदिने सेक्टर। यसले पनि अब ह्यामर क्यान्डल बनाएको छ। अब ट्रेन्ड लाइन चाहिँ अलिकति यहाँ बिग्रिएको छ, अलिकति थोरै हेर्नुपर्ने जस्तो देखियो। तैपनि अब यो पनि त एक खालको बटममै आइसकेको हुनाले राइट टाइम टु बाई नै भन्छु है म। यहाँ हेर्नु त, यो त यति समयको त बटमै हो नि, कति वर्षदेखिको भन्नु त, यहाँ भनेपछि लगभग 2 वर्ष हुन आँटिसक्यो। अनि यो बटममा आएको, यहाँभन्दा तलको चाहिँ प्राइस खोज्नु हुँदैन। वारेन बफेट टाइपमा एकदमै किन्ने बेला भएको छ। डेभलपमेन्ट ब्याङ्क लास्टमा मैले ल्याएँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ त्यति खासै यो बन्न चाहिँ ह्यामर क्यान्डल बनेको छ, तर डाउन ट्रेन्डमा यो तलतिर जाँदैछ। आरएसआई पनि यहाँ पनि बल्ल सेल सिग्नल दिन खोजेको हुनाले यसले झस्काउनु चाहिँ झस्कायो, तर फन्डामेन्टल कुरा गर्ने हो भने चाहिँ फेरि अब डेभलपमेन्ट ब्याङ्कहरू पनि त मैले त निकालिसकेँ तपाईँलाई एनालिसिस कस्तो राम्रो छन् डेभलपमेन्ट ब्याङ्कका, कति डिभिडेन्ड खाने खालका, त्यस्तोको लागि तपाईँले ध्यान दिने अथवा हामीले ध्यान दिने हुँदाखेरि केही बढ्न चाहिँ सक्छ। ल अब यति भनेपछि चाहिँ के राम्रा कुरा भए त यो हप्ता, के नराम्रा कुरा भए सेयर मार्केटलाई भन्दाखेरि एउटा नराम्रो कुराको कन्टिन्युएसन, फेरि नराम्रो भनेर मैले त्यो कामै नराम्रो भने होइन, सेयर बजारले नराम्रो मानेको चाहिँ एउटा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान धरपकडहरू चलि नै राखेको छ, त्यसमा अहिले मान्छेहरू डराएकै छन्, व्यक्तिगत रूपमा कुरा गर्दा पनि थाहा पाएको छ लगानीको लागि। त्यो एउटा नराम्रो कुरा कन्टिन्यू रह्यो भने दुईटा राम्रा कुराहरू आएका छन्। दुईटा राम्रा भनेको एउटा चाहिँ स्थानीय तहले चाहिँ कम्पनी सरह एकाउन्ट खोलेर सेयरमा ट्रेड गर्न पाउने भनेको छ अथवा इन्भेस्टमेन्ट गर्न पाउने, यो एकदमै राम्रो हो। किनभने स्थानीय तहलाई इन्कम चाहिएको छ। यो कसले लगायो यो तरिका मलाई यति मन पर्यो, किनभने इन्कम त सबैलाई चाहिएको छ। जस्तो केन्द्रीय सरकारले पनि त व्यापार गर्छ, उद्योग धन्दा खोल्छ नि, खोल्दैन, कमाउँछ भने चाहिँ स्थानीय सरकारले पनि त कमाउनु पर्यो नि। सो उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्यो भने अलिकति पार्टिसिपेसन बढ्छ, हामी सप्लाई धेरै भएको बेलामा नयाँ डिमान्ड पनि क्रिएट हुने भयो। त्यो एउटा एकदमै मलाई मन परेको राम्रो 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 कुरा आयो है त। र दोस्रो अर्को कुरा आएको छ, नागरिक लगानी कोष, कर्मचारी कोष जस्ताहरूले चाहिँ प्राइभेट इक्विटी फन्डहरूमा लगानी गर्न पाउने भनेको छ। त्यसले गर्दा पनि के हुन्छ त ओभरअल, अब यिनीहरू त मार्केट मेकर हुन्, यिनीहरूले सेयर बजारमा त काम गरेकै छन्, तर त्यता पनि यिनीहरू लाग्दाखेरि चाहिँ त्यहाँ ठुलो फन्ड भएर अझै सेयर बजारमा चाहिँ त्यो पुस हुन सक्ने अथवा डिमान्ड क्रिएट हुन सक्ने हुन्छ। यी दुईवटा कुरा आए र त्यसमध्ये पनि पहिलो स्थानीय सरकारले पनि व्यापारमा संलग्न हुने कुरा चाहिँ एकदमै मन पर्यो, किनभने सस्टेनेबल हुनुपर्छ। एभ्रिवेयर चाहिँ एउटा पैसा कमाउने वित्तीय साक्षरताको लेभल चाहिँ हुनैपर्छ भन्ने कुरा हो। इभन राजनीति गर्ने मान्छेले पनि राजनीतिबाट पैसा कमाउने होइन, व्यापारबाट पैसा कमाउने हो। र एकदमै सेयर बजार चाहिँ क्लिन एरिया गर्न सकिने र कति कुरा अझै पनि क्लिनै रहेको हुनाले त्यहाँबाट कारोबार गर्दा पारदर्शी हुन्छ। तपाईँहरू राजनीतिक कर्मीहरूलाई पनि सेयर बजारमा तपाईँले कारोबार गरेर कहिले पनि अप्ठ्यारो पर्दैन भन्ने मलाई लाग्छ। ल धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँसित त भेट भइ नै हाल्छ, त्यतिन्जेलको लागि बिदा मागेँ। बाई।